मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
कृष्णचन्द्र भगवानको।
आहा, अत्यन्तै सुन्दर भजनमा हामी आनन्द लियौँ र हाम्रो बीचमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर धेरै टाढाबाट हाम्रा परपाहुनाहरूको पनि आगमन भएको छ। म विशेष ढङ्गबाट यहाँलाई स्वागत गर्न चाहन्छु र यतिखेर पनि हाम्रो बीचमा लायन्स क्लब काठमाडौँ धौलागिरीबाट जोन चेयरपर्सन रहनुभएको छ लक्ष्मी श्रेष्ठज्यू। अत्यन्तै सामाजिक व्यक्तित्व, धार्मिक व्यक्तित्व र संस्थागत अनेक अनेक सेवाको भावमा जुटिरहनु भएको छ र यो कार्यक्रमलाई पनि सफल बनाउनको निमित्त म संस्थागत, म व्यक्तिगत तर्फबाट मेरो संस्थागत सहयोग हुनुपर्छ यहाँ भनेर उपस्थित हुनुपर्छ भनेर आउनुभएको छ। म मञ्चमा फेरि विराजमान भइदिनुको लागि अनुरोध गर्न चाहन्छु। आसन गर्नको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। लक्ष्मी श्रेष्ठज्यूको लागि जोरदार तालीले स्वागत गर्नुहोला। यहाँको आगमनले हामीलाई ऊर्जा मिलेको छ र पक्कै पनि मलाई लाग्छ लक्ष्मीज्यू, हजुरको संस्थागत अनि हजुरको व्यक्तिगत तर्फबाट पनि यहाँ मोटो रकममा सहयोग हुन्छ भन्नेमा मैले विश्वास लिएको छु, किनभने यो हाम्रो साझा घर हो, हामी सबैको आयोजना हो, यो कार्यक्रम सबैको लागि हो, मानव कल्याणको लागि हो। यहाँहरूले पक्कै पनि बुझ्नुभएको छ। र यसै गरी सहयोगी हातहरू आइरहेको छ। रामदेवी भण्डारीज्यू काठमाडौँबाट कार्यक्रमको सफलताको निमित्त 500 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी नानी मैया कार्कीज्यू किर्तिपुरबाट हुनुहुन्छ, 510 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी कृष्ण यादवजी हुनुहुन्छ, 505 रुपियाँ जनकपुर धामबाट हुनुहुन्छ, जोरदार ताली बजाइनुहोला, जनकपुर धामबाट पाल्नुभएको छ। यसै गरी यहाँ धेरै भक्तहरू हुनुहुन्छ। यसै गरी हाम्रो बिचमा हेमा कुमारी भेटुवालज्यू, आमाज्यू, हाम्रो माताज्यूले 1100 रुपियाँ प्रदान गर्नुभएको छ, माताज्यूलाई पनि सम्मान छ। यसै गरी सन्जु नेउपानेज्यू, सुमन पौडेलज्यू, यसै गरी सरिता काफ्लेज्यूले 500 500 500 रुपियाँ प्रदान गर्नुभएको छ, कोटेश्वर काठमाडौँबाट हुनुहुन्छ। जय जय होस्, मङ्गल होस्। यसै गरी सक्नेले धेरै, नसक्नेले थोरै, धन सम्पत्ति बन्धु बान्धव छोडी जानुपर्छ, धन सम्पत्ति बन्धु बान्धव छोडी जानुपर्छ, राजा होस् या प्रजा यहाँ सबलाई मर्नुपर्छ। हामी सबै मरेर जाने चोला हो र हामीले यहाँ बस्ने घर बनायौँ, यहाँ बस्ने हामीले सबै कुरा जोड्यौँ, अब परलोकमा बस्ने, परलोकमा हाम्रो धाम बनाउनु छ। यसैले थोरै धेरै तपाईँले दिएको यो रकम न मेरो लागि हो न गुरुको लागि हो, यो केवल उनै व्यक्ति हो जसरी असहाय व्यक्तित्वहरूको लागि र हामीले मानव कल्याणका निमित्त यी तपाईँले दिनुभएका थोपा थोपा बनाएर हामीले समुद्र बने जस्तै हामीले एक एक जोड्दै 100 अनि हजार लाख हुँदै करोडौँ जोड्ने अभियानमा छौँ। यही रकमले तिनै बालबालिका जो सडकमा बस्न बाध्य छन्, तिनै बालबालिका जो शिक्षाबाट वञ्चित छन्, तिनै बालबालिका जो गाँसबासबाट वञ्चित छन्, ती बाबु नानीहरूको भविष्य निर्माणको निमित्त पनि हामी अगाडि बढिरहेका छौँ। र यहाँहरू सबैजनाले सक्नेले धेरै, मैले एकजनाले 50 लाख दिन सकिन्न होला, करोड दिन सकिन्न होला, तर तपाईँ आफ्नो परिवारको साथमा कहीँ एक दिन घुम्न जाँदै गर्दाखेरि तपाईँ त्यहाँ पचासौँ हजार खर्च हुने गर्दछ। तपाईँ एक हप्ताको टुर जानुभयो भने त्यहाँ लाखभन्दा धेरै खर्च हुने गर्दछ। त्यही लाखबाट 10,000 रुपियाँ मात्रै तपाईँले बचाएर, 20,000 मात्रै बचाएर सहयोग गर्नुभयो भने कसैको जीवन बाँच्छ, कसैले पढ्न पाउनेछन्, कसैले खान पाउनेछन्, कसैले बस्न पाउनेछन्। तपाईँ त सुन्दर आरसिसी घरमा बस्नुहुन्छ होला र साँच्चीकै भन्ने हो भने ती बच्चाहरू अहिले सडकमा बस्न बाध्य छन्। ती बच्चाको सेवाको निमित्त हामी यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। यसैले आउनुहोस्, हामी मात्र बाँच्ने होइन, हामी मात्र खुसी हुने होइन, हामी त सारा संसारलाई खुसी बाँड्नको निमित्त अगाडि बढिरहेका छौँ। यस्तै कर्ममा सबैजनाले हातमा हात, काँधमा काँध दिएर हामी अगाडि बढ्यौँ भने तपाईँको सहयोगले नै हामी यो कार्यक्रमलाई सफल बनाउन सक्छौँ, हाम्रो अभियानलाई सफल बनाउन सक्छौँ, पार्वतीज्यूले देख्नुभएको सपनालाई हामीले साकार बनाउन सक्छौँ। यहाँहरूलाई हार्दिक हार्दिक सम्मान, धन्यवाद व्यक्त गर्न चाहन्छु।
र आउनुहोस् यतिखेर भने म परम पूज्य, परम वन्दनीय, परम आदरणीय, अत्यन्तै सुमधुर आवाजको धनी, जसले सङ्गीतमय कथा प्रवचनबाट लाखौँ युवाहरूलाई सत्मार्गमा लाग्नको लागि प्रेरणा दिनुभएको छ। अझै भन्ने हो भने मैले गुरुबाट धेरै कुराहरू सिक्ने अवसर पनि पाएको छु। एक वर्ष अगाडिको कुरा हो, हामी बुटवल भैरवाको कार्यक्रममा अत्यन्तै दिव्य बसाइ भएको थियो र त्यहाँ एउटा विशेष गरी रोटरी क्लबले त्यतिखेर कार्यक्रमको आयोजना गरेको थियो। त्यो बसाइमा हामी अत्यन्तै सुन्दर रङ्गबाट आर्थिक सङ्कलन पनि राम्रो भयो, त्यहाँको उद्देश्य पनि पुरा भयो। त्यो कर्ममा त्यो कार्यक्रमलाई सफल बनाउनुमा महत्त्वपूर्ण भूमिका गुरुदेवले उपस्थित हुन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। परम वन्दनीय, परम पूज्य, अत्यन्तै विद्वत व्यक्तित्व अच्युत कृष्ण अधिकारी गुरुदेवको सम्मान स्वरूप एक पटक जोरदार ताली बजाइनुहोला। गुरुदेवकै मुखारबिन्दुबाट यस्तै मिठा, यस्तै भगवानका चर्चा गुणानुवादहरू श्रवण गर्नेछौँ। सबैजना आनन्दपूर्वक बस्नुहोला। सबैले प्रेमले भनिदिनुहोस्, आमा राधे राधे। अत्यन्तै हाम्रो बीचमा सामाजिक व्यक्तित्वको आगमन भएको छ। सामाजिक राजनैतिक व्यक्तित्व जसले यो समाजलाई उज्यालो छर्नको निमित्त अनवरत सेवा गरिरहनु भएको छ। केशर भण्डारीज्यू हाम्रो बीचमा पाल्नु भएको छ। यहाँलाई जोरदार तालीको बीचमा आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो बीचमा पाल्नु भएको छ, धेरै धेरै सम्मान छ। परोपकार जीवन दर्शनको एउटा फाउन्डेसनको संस्थागत सचिवको विरासत सम्हाल्नु भएको छ। यो सचिवको काम भने साझै औजसिया काम हो, तर पनि धेरै चुनौतीहरू हुन्छ सचिवलाई, मलाई थाहा छ। तर आज हाम्रो बीचमा केशर सिटौला सरको आगमन भएको छ। जोरदार तालीको बीचमा स्वागत गरौँ। सरको हरेक दिन उपस्थिति रहोस् भन्ने म चाहन्छु। तपाईँ यो कार्यक्रमलाई सफल बनाउनको निमित्त अवरत र खटिरहनु भएको छ। यहाँहरूको लागि विशेष सम्मान व्यक्त गर्दै यसै गरी हामी सम्मान गर्नेछौँ। हाम्रा दानदाताहरूको पनि नामावली आउँदैछ। यहाँहरूले थोरै धेरै, मैले यहाँहरूलाई दान भनेको करले होइन, रहरले गर्ने हो। भोलि के खाने पर्सि के खाने अवस्था छ भने ऋण काटेर दान दिने होइन, तर उनै परमात्माले, उनै भगवानले तपाईँलाई सब कुरा दिएका छन्। घर दिएका छन्, गाडी दिएका छन्, छोरछोरी दिएका छन् र समाज दिएको छ, परिवार दिएको छ, सबै कुरा दिएको छ भने उनै भगवानको लागि पनि दिनको लागि तपाईँ कन्जुसाइ चाहिँ नगर्नुहोला। तपाईँले दुई हातले दिनुहुन्छ, भगवानले हजार हातले फेरि दिनुहुन्छ। यो पुण्य कर्ममा अरू बेलामा दिनुभएको, पार्वती दिदी मैले के भन्ने गर्छु भन्दाखेरि अरू बेलामा हामीले गरिन्छ नि भागवत पुराण बिना अरू बेलामा गरेको चाहिँ सहयोग हो रे, अरू बेलामा गरेको सहयोग हो, त्यो सहयोग हुन्छ। तर यस्तै कर्ममा, यस्तै सत्कर्ममा दिएको त्यो सहयोग हुँदैन, त्यो चाहिँ दान हुन्छ। त्यो दानले हानि कहिल्यै हुँदैन। मैले अघि नै भनेको थिएँ, तपाईँ दानीहरूले दुई हातले दिनुहुन्छ, भगवान्ले हजार हातले अर्पण गर्नुहुन्छ। यसैले आउनुहोस्, यो कर्ममा हातेमालो गरेर अगाडि बढौँ। म परम वन्दनीय परम पूज्य व्यास गुरुदेवलाई यो ध्वनि यन्त्र अर्पण गर्दै बाँकी भगवानकै गुणानुवादमा आनन्दित बन्नेछौँ। गुरुदेवको मधुर माधुर्य आवाजबाट हामी पुलकित बनिरहेका छौँ। फेरि पनि एकपटक जोरदार ताली बजाइनुहोला र प्रेमले भनिदिनुहोस् राधे राधे। ए साइलियामा आधे आधे भनेको होइन के, राधे राधे। जय। र बीचमा आज हाम्रो कार्यक्रमको यो निमन्त्रणलाई स्वीकार गरेर पाल्नु भएको छ। मैले देखिरहेको छु अत्यन्त अग्रज व्यक्तित्वहरू, विद्वत व्यक्तित्वहरू, सामाजिक धार्मिक व्यक्तित्वहरूको आगमन भएको छ। म यहाँहरूलाई यो मञ्चमा स्वागत गर्न चाहन्छु। गोरखनाथ कल्याण केन्द्र नेपालबाट सिङ्गो टिम यतिखेर उपस्थित जनाउनु भएको छ। आज श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ यो मानव कल्याणको निमित्त आयोजना गरेको कार्यक्रमलाई सफल बनाउनुपर्छ, हामी पनि उपस्थित हुनुपर्छ भनेर विशेष सिङ्गो टिमको उपस्थिति जनाउनु भएको छ। गोरखनाथ कल्याण केन्द्र नेपालबाट रामशरण तिमिल्सिनाज्यूको आगमन भएको छ। जोरदार तालीको बीचमा म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अम्बिका तिमिल्सिनाज्यू रहनुभएको छ। यसै गरी अनन्त खनालज्यू, अर्जुन प्रसाद रेग्मीज्यू, नेत्र प्रसाद तिमिल्सिनाज्यू, यसै गरी सुशीला ठकुरीज्यू, यसै गरी सरिना गणेश प्रसाद भट्टराई, मैले नाम यसै गरी दुर्गामाया तिमिल सेनाज्यूको सिङ्गो आगमन भएको छ। एकपटक जोरदार तालीले उहाँलाई स्वागतको निमित्त म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँलाई स्वागत गर्न पाउँदा म अत्यन्तै हर्षित छु, खुसी छु र केही समयमा केही बेरमा अब अत्यन्तै सुप्रसिद्ध कथावाचिका परमपूज्य देवी सुमी मानवजीको पनि आगमन हुँदैछ। प्रातःकालीन समयमा परमपूज्य आदरणीय अच्युत कृष्ण अधिकारी गुरुदेवको मुखारबिन्दुबाट हामीले कथा श्रवण गर्नेछौँ भने र दिवकालीन समयमा हामीले परमपूज्य देवी सुमी मानवजीको मुखारबिन्दुबाट श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको यो कार्यक्रमलाई हामीले विशेष श्रवण गर्न पाउनेछौँ। यसैले यत्र त्यत्र हुनुहुन्छ, बाहिर हुनुहुन्छ भने कति पनि हजुरहरू विचलित नभइकन कार्यक्रममा एकैछिन पनि आएर कथा सुन्नाले जन्मौँ जन्मका अन्जानमा गरेका ती पापहरू, ती सबै भुल नाश भएर जानेछन्। यसैले तपाईँ सबैजना एकछिन भए पनि यो मन थिर बनाउन, यो मनलाई पवित्र बनाउन, आनन्द प्राप्तिको लागि म सबैजनालाई कथा श्रवणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। साँच्चीकै हामी पछिल्लो समयमा धेरै मानिसहरू सबै कुरा भएर पनि यो मनलाई आनन्दित बनाउन नसकेर, यो मन सन्तोष नभएर, यो मनलाई छटपटिएर भट्किएर हामी वास्तवमा भन्ने हो भने ती सफल भएका व्यक्तित्वहरू झनै धेरै दुखी र पीडामा छन्, मानसिक दुःख र पीडा। सुत्ने बेलामा धन सम्पत्ति सबै कुरा छ, तर सुत्ने बेलामा औषधि नखाई सुत्न सकिँदैन। त्यस्तो अवस्था धेरै घर घरको अवस्था छ। यसैले त्यस्ता व्यक्तित्वहरू र त्यस्ता व्यक्तित्वहरूलाई एउटा निको पार्ने त्यो संसारको कुनै हस्पिटल छैन। यो मन दुखेको मनलाई निभाउने, यो भड्किएको मन, छटपटिएको मनलाई निको पार्ने कुनै संसारमा त्यस्तो हस्पिटल बनेको छैन। त्यस्तो मनलाई पवित्र बनाउने, आनन्दित बनाउने ठाउँ र थलो भनेको यस्तै महापुराणको माध्यमबाटै हो, कथा प्रवचनकै माध्यमबाट हो। र यसैले म सबैजनालाई, हामी धेरै काममा भड्किरहेका हुन्छौँ, धेरै कामहरू हामीले गरिरहेका हुन्छौँ, तर आफ्नो लागि समय दिन नसकेर आज दुःख पाइरहेका छौँ, यो मनलाई आनन्दित बनाउन सकिरहेका छैनौँ। यसैले कथा प्रवचन र यो सुन्नु केवल सुन्नको लागि मात्र होइन, यो त आत्मादेखि परमात्मा जोड्ने एउटा माध्यम पनि हो। गुरुदेव त हाम्रा गुरुहरू जति पनि आउनुहुन्छ, कथा प्रवचन गर्नुहुन्छ, उहाँहरू त एउटा पुलको माध्यम हो, पुल बनाइदिनु हो। उहाँहरू हामीलाई वारीदेखि पारी तारिदिने माध्यम हो। गुरुहरू बाटो देखाइदिने हो, तर देखाइदिएको बाटोमा हिँड्ने कि नहिँड्ने भन्ने हामीमा भर पर्छ। त्यो आनन्द हामीले भेट्ने कि नभेट्ने त्यो हामीमा इच्छा शक्ति भयो भने हामी भेटिन्छ। यसैले म सबैजनालाई, हजुर आउँदै हुनुहुन्छ, केवल भोलिदेखि आउँदै गर्दा युवा आफ्ना छोराछोरीहरू अलिकति युवा पुस्ताहरूलाई पनि ल्याएर जोड्नुभयो भने ताकि आगामी दिनहरूमा उहाँहरूले ढुक्क साथ आफ्नो कर्म गर्न सक्नुहुन्छ, जीवनमा अगाडि बढ्न सक्नुहुन्छ। यो एउटा सूत्र, यो एउटा आत्मविश्वास मैले अघि भनिसकेको छु, आत्मादेखि परमात्मा जोड्ने माध्यम हो। आउनुहोस्, विशेष गरी म हृदयदेखि नै परोपकार लायन्स क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले यो संस्थाले विशेष गरी सारा व्यक्तित्वहरूलाई ज्ञानको मार्गमा लानको लागि यो कार्यक्रमको आयोजना भएको छ। त्यो पनि पशुपतिनाथको पावन भूमि, जुन यो भूमि, जुन यो माटो छ, चन्दन बराबरीको शक्ति यो माटोमा छ। हामी यो पाशुपत क्षेत्रमा छौँ, यसको न वर्णन गरेर सकिन्छ। यो अत्यन्तै अपार छ, अत्यन्तै यसको आफ्नै महिमा छ। संसारले आज दर्शन गर्ने, संसारले आज पुज्ने यो पावन भूमि पशुपति भूमिबाट हामी बोलिरहेका छौँ र हामीलाई प्रत्यक्ष प्रसारणमा दिव्य दर्शन टेलिभिजनले हामीलाई प्रसारण गरिरहेको छ र दिव्य दर्शन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण म भक्तजनहरूलाई सकिन्छ सातै दिन, सकिन्न एक दिन भए पनि आएर कथा श्रवण गर्नुहोला, पुण्य कमाउनुहोला। म सबै हाम्रा श्रद्धालु भक्तवृन्दहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी समय नेपालबाट पनि हामीलाई हेरेर बस्नुभएको छ, यसै गरी गुरुकुल प्रोडक्सनबाट पनि हामीलाई हेरेर बस्नुभएको छ, एसके मिडिया लगायतका धेरै मिडियाहरूबाट पनि हामीलाई प्रसारण गर्नुभएको छ। म सबै सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेर्नुहुने भक्तहरूलाई एक दिन पशुपति आउनुहोला दर्शन गर्न र सँगसँगै एक दिन आउँदै गर्दा एक दिन भए पनि कथा सुन्नाले, एक दिनको एकछिन मात्रै कथा सुन्नाले धेरै कुराहरू जीवनमा हामीले बुझ्न सक्छौँ, हामीले पाउन सक्छौँ। यो अवसर नछुटाउनुहोला, म सबैलाई निवेदन गर्न चाहन्छु। घरमा सामान्य पनि हामीले कार्यक्रम गऱ्यौँ भने 2-4 लाख 5 लाख एक दिन पूजा गर्नाले खर्च हुन्छ।
हामीले यति ठुलो पुराण लगाउन सक्ने सबैसँग धन नहुन सक्छ। यसैले हामी यो आफ्नो घरको कार्यक्रम सम्झिनुहोला, आफ्नो आँगनको कार्यक्रम सम्झिनुहोला र तपाईँले सम्झिनुभयो पवित्र मनले भने तपाईँले नै गर्नुभएको आयोजना गर्नुभएको सरह हुनेछ, त्यही आशीर्वाद तपाईँले प्राप्ति गर्नुहुनेछ। लोक कल्याणको लागि, मानव कल्याणको लागि, पितृ उद्धारका निमित्त यसै गरी हजुरका सन्तानहरू छोराछोरीहरूले भविष्यमा राम्रो कर्म गरून्, राम्रो ठाउँमा पढुन्, राम्रो जागिरी गरून्, राम्रो विदेश गएर राम्रो पढ्न सकुन् र राम्रो एउटा सफल व्यक्तित्व बन्न सकोस् भन्ने तपाईँ चाहनुहुन्छ भने पनि यो एउटा तपस्या हो, एउटा साधना हो। त्यही साधनाको माध्यमबाट अगाडि बढ्न सक्नुहुन्छ। म उद्घोषकको नाताले यहाँहरूलाई धेरै के बोलौँ, यहाँहरूले बुझ्नु भएकै छ। यो कार्यक्रममा मैले केवल तपाईँहरूलाई एउटा यो संस्थासँग जोडिने माध्यम मात्र तपाईँहरूलाई मैले बताइरहेको छु। म धेरै बोल्नभन्दा पनि परम वन्दनीय पूज्य गुरुदेव व्यास पीठमा विराजमान हुन्छ। गुरुदेवलाई नै हामी सुन्न आएका छौँ। भागवत के हो, दान के हो, मानव भएर किन जन्मेका हौँ, हामी किन आएका हौँ, के लिएर जाने हो र यो संसारलाई बुझ्नको निमित्त गुरुदेवले व्यासपीठबाट हामीलाई बताइरहनु भएको छ, श्रवण गराइरहनु भएको छ। आउनुहोस्, यिनै जीवन र भागवतकै चर्चा हामीले श्रवण गर्नेछौँ। गुरुदेवलाई जोरदार तालीले सम्मान व्यक्त गर्दै पुनः यो ध्वनि यन्त्र अर्पण गर्दछु। जय होस्, राधे श्याम।
कृष्णचन्द्र भगवानको धेरै धेरै धन्यवाद।
जय।
रामचन्द्र भगवानको। सबैजना उठेर माताजीको स्वागतमा सरिक भइदिनुको लागि अनुरोध गर्न चाहन्छु। अबको यो प्रातःकालीन समयमा हामीलाई सुन्दर कथा प्रवचनको माध्यमबाट पुलकित र आनन्दित बनाउनुभयो पण्डित श्री अच्युत कृष्ण अधिकारी गुरुदेवलाई धेरै धेरै धन्यवाद सम्मान अर्पण गर्न चाहन्छु। र अबको समयमा भने परमपूज्य अत्यन्तै सुप्रसिद्ध कथावाचिका, अत्यन्तै मृदुभाषी, अत्यन्तै परमपूज्य देवी सुमी मानवजीको मुखारबिन्दुबाट हामीले कथा श्रवण गर्न पाउनेछौँ। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आज हामी कथा सत्रको दोस्रो दिवसमा प्रवेश गरिसकेका छौँ। परम पूज्य माताजीको स्वागत स्वरूप एकपटक जोरदारसँग ताली बजाइदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। परम पूज्य गुरुदेवले भन्नुभएको जस्तै, जसले हामी सानो परिवारमा त हामी मिलेर बस्न सक्दैनौँ, तर यतिका धेरै बालबालिका, यतिका धेरै छोराछोरी, 50-55 भन्दा धेरै बालबच्चाको भविष्य निर्माणको निमित्त सङ्घर्ष गरिरहनु भएको छ। आफ्नो व्यक्तिगत आफ्ना निजी खुसीहरूलाई छोडेर तिनै सडकमा बस्न बाध्य तिनै बच्चाहरूको सेवाको निमित्त सदैव अगाडि बढिरहनु भएको छ। र त्यति मात्र होइन, आज 200 भन्दा धेरै मातापिताहरूको पनि सेवा गरिरहनु भएको छ। नेपालका विभिन्न ठाउँहरूमा आश्रमहरू निर्माण भएका छन्, आश्रमहरू बनेका छन्। त्यही आश्रममा हाम्रा मातापिताहरू आश्रित हुनुहुन्छ। हाम्रा सडकमा बस्ने ती बालबच्चाहरूको भविष्य निर्माणको लागि सङ्घर्ष गरिरहनु भएको छ। केवल माता एउटा कथावाचिका मात्र होइन, जसले साँच्चीकै एउटा मानव सेवाको एउटा प्रतीकको रूपमा रहनुभएको छ, साक्षात देवीको रूपमा हुनुहुन्छ, सरस्वतीको स्वरूपमा हुनुहुन्छ। एकपटक जोरदारसँग तालीले स्वागत गरिदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। परम पूज्य माताज्यूको आगमनले यो मञ्च अझै गरिमा बढेको छ, उज्यालो बनेको छ। म सबैजनालाई उठेर जोरदार तालीको साथमा माताज्यूलाई स्वागतको घडीमा स्वागत गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। परम पूज्य माताज्यू की, परम पूज्य देवीज्यू की, व्यास गुरुदेव भगवान को, बाबा पशुपतिनाथ को, कृष्ण कन्हैयालाल को, कृष्ण कन्हैयालाल को, व्यास गुरुदेव माता की, व्यास गुरुदेव भगवान को।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो।
आउनुहोस्, विलम्ब नगरिकन सबैजना हामी माताज्यूलाई स्वागत सँगसँगै व्यास पूजनको कर्म र आरतीको कर्मलाई सँगै अगाडि बढाउनेछौँ। यो आरतीमा सहभागिता जनाउन पाउनु भनेको पनि यो सुन्दर कर्म हो, सुन्दर पक्ष हो। म एकैछिन सक्ने मातापिताहरू उठेर आरतीमा सरिक भइदिनुहोला। व्यास पूजनको कर्मसँगै हामी आरतीको कर्मलाई अगाडि बढाएर माताज्यूलाई भव्य स्वागत गर्नेछौँ। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको यो आरतीमा सबैजना, श्रीमद् भागवतको आरतीमा सबैजना उठ्नुहोला। म बस्नुभएका हाम्रा श्रद्धालु भक्तहरूलाई उठेर सबैजना अगाडि अग्रभागमा आइदिनुको लागि निवेदन गर्दै यतिखेर भने व्यास पूजनको कर्मलाई अगाडि बढाइदिनुको लागि अत्यन्तै आदरणीय व्यक्तित्व आचार्य गुरु शत्रुघ्न गुरुदेवलाई यो ध्वनि यन्त्र अर्पण गर्न चाहन्छु। जोरदार तालीको बीचमा स्वागत गरौँ। सबैजना अग्रभागमा आइदिनुहोला। जय होस्, मङ्गल होस्, राधे श्याम।
श्री राधे श्याम। अब हामी द्वितीय सत्रको कथा प्रारम्भ गर्न गइरहेका छौँ। सर्वप्रथम हामी पुस्तक पूजन गरेर, व्यास पूजन गरेर अनि बल्ल कार्यलाई आरम्भ गर्नेछौँ। थोरै पुष्प हातमा लिबक्स्योस्। ओम पुष्प हातमा लिबक्स्योस्। इदं विष्णुर्विचक्रमे त्रेधा निदधे पदं समूढमस्य पागुसुरे स्वाहा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ओम वाङ्मूर्तये नमः। पुस्तकमा अर्पण गरौँ। थोरै फेरि पुष्प लेगौँ, बालमुकुन्दलाई स्मरण गरौँ। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। ॐ सच्चिदानन्दस्वरूपाय श्रीकृष्णाय नमः। बालमुकुन्दाय नमः। पुष्पं समर्पयामि। अथ वक्ता पूजनम। हातमा पुष्प लिगौँ। ॐ थोरै पुष्प अर्पण गरौँ व्यासलाई। व्यास पूजनम। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ॐ व्यासस्वरूपाय गुरवे नमः।
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर,
गुरु
गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको बास मिलो। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको बास मिलो। ब्रजरासको मुरली धुन थियो, ब्रजरासको मुरली धुन थियो, मनमा सदा मेरो गुन्जिरहो। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको बास मिलो। मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको पीर हरैयाको, कृष्ण कन्हैयाको पीर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
घिउमा मनलाई छोपी, स्नेहको घिउमा मनलाई छोपी, श्रमको आगोले बाली भाती, श्रमको आगोले बाली बाती, हृदय चढाऊ पाउमा हरिको, हृदय चढाऊ पाउमा हरिको। कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। जानी नजानी पाप गरेको, जानी नजानी पाप गरेको, क्षमा दिनुहोस् प्रभु भूल गरेको, क्षमा दिनुहोस् प्रभु भूल गरेको, शरणमा पर्छु पाउमा हरिको, शरणमा पर्छु पाउमा हरिको। कृष्ण कन्हैयाको चीर हरैयाको, कृष्ण कन्हैयाको चीर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं, सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। देवी प्रपन्नार्ति हरे प्रसीद, प्रसीद मातर्जगतोऽखिलस्य, प्रसीद विश्वेश्वरि पाहि विश्वं, त्वमेश्वरी देवी चराचरस्य। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय, नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय, तस्मै नकाराय नमः शिवाय, तस्मै नकाराय नमः शिवाय। श्री कृष्ण कन्हैयालाल को, शिव शंकर भोलेनाथ को
जय। हरि ओम। जलले तल राखेर प्रदक्षिणा गराउनुहोस्। ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे। थोरै हात हजुरहरूले चिसो बनाएर माताजीलाई पनि थोरै जल दिएर अनि पुष्पाञ्जली लिइबक्सेला। हरि ओम। जन्येन जन्यमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न ते ह्यनाकं महिमानः सचन्त पूर्वे साध्याः सन्ति देवाः। यता दिबक्स्योस्। राजाधिराजाय प्रसह्य साहिने नमो वयं वै श्रवणाय कुर्महे। समे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु।
कुबेराय वैश्रवणाय महाराजाय नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। त्यक्त्वा सुदुस्त्यजसुरेप्सितराज्यलक्ष्मीं धर्मिष्ठार्यवचसा यदगादरण्यं मायामृगं दैतयेप्सितमन्वधावत् वन्दे महापुरुषते चरणारविन्दं। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितमविहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। या श्री स्वयं सुकृतिनां भवने स्वलक्ष्मीः पापात्मनां कृतधियां हृदये सुबुद्धि श्रद्धा सतां कुलजनां प्रभवस्य लज्जा तां त्वां नतास्म परिपालय देवी विश्वं। शरणागतदीनार्तपरित्राणपरायणे सर्वस्यार्तिहरे देवी नारायणि नमोऽस्तु ते। अकालमा मृत्युवरणं भएका जो जो जति छन् परलोक गएका पाउन् सबैले वैकुण्ठ धाम भन्दै म गर्छु हरिमा प्रणाम। इमानि पुष्पाणि मनोहराणि सुरासुराणाम् अपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। मन्त्र पुष्पाञ्जलिं समर्पयामः। पुराणपुरुषोत्तमाय नमः। वाङ्मूर्तये नमः। श्री पशुपतये नमः। लक्ष्मीनारायण भगवान को, भागवत भगवान को, सप्ताह ज्ञान महायज्ञ को, भक्त और भगवान को, नेपाल जननी को, वैदिक सत्य सनातन धर्म को, वैदिक सत्य सनातन धर्म को, नेपाल राष्ट्र को, नेपाल राष्ट्र को, नेपाल जननी को।
जय हो। जय। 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 जय हो। जय हो। जय हो। जय हो। जय। जय हो।
सबैले प्रेमले भनौ हर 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 महादेव शम्भो।
हर हर शम्भो।
जय जय श्री राधे श्याम।
धेरै धेरै सम्मान अनि धन्यवाद अर्पण गर्न चाहन्छु परम वन्दनीय परम पूज्य आचार्य शत्रुघ्न गुरुदेवलाई जोरदार तालीले सम्मान व्यक्त गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस् समादरणीय श्रद्धालु भक्तवृन्द, हामी प्रातःकालीन समयदेखि सुन्दर पूजा कर्म सँगसँगै पण्डित श्री अच्युत कृष्ण अधिकारी गुरुदेवका मुखारबिन्दुबाट हामीले दिव्य कथाका प्रसङ्ग भगवानका गुणानुवादहरूलाई हामीले श्रवण गरेका छौँ। गुरुदेवको फिर्ते सवारी हुँदैछ। गुरुदेवलाई जोरदार तालीले सम्मान व्यक्त गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। व्यासपीठमा विराजमान भइसक्नु भएको छ मानव कल्याण समाज सेवा घरको संस्थापक अध्यक्ष, लाखौँ युवाहरूको प्रेरणाको स्रोत विशेष गरी व्यासपीठमा विराजमान भइसक्नु भएको छ परम पूज्य स्वाध्वी देवी सुमी मानव देवीज्यूलाई, माताज्यूलाई स्वागत गर्न चाहन्छु। एकपटक स्वागतको तालीले स्वागत गर्दै माताज्यूलाई स्वागत गरौँ। आउनुहोस्, मैले केही दानका उद्घोषहरू पनि यहाँहरूको बिचमा गर्नेछु। हाम्रा केही अतिथि व्यक्तित्वहरू पनि रहनु भएको छ, मैले यहाँलाई पनि स्वागत गर्न चाहन्छु। यतिखेर भने मञ्चमा आसन ग्रहणका निमित्त म हार्दिक स्वागत गर्न चाहन्छु माता हिराज्यू, हिरा पाण्डे माताज्यू, जसले जहाँ जहाँ पुराण हुन्छ, जहाँ जहाँ यस्तै धार्मिक कर्महरू हुन्छ, त्यहाँ नपुगेको कुनै ठाउँ छैन र त्यहाँ नपुगेर सहयोग नगरेको कुनै धाम छैन। भर्खरै सम्पन्न भएको छ। विशेष गरी विगतका यही पशुपति क्षेत्रमा भएका कार्यक्रमहरूमा नरसिंह धाम लगायतका विभिन्न स्थानहरूमा माताज्यूले पुगेर धेरै सहयोग गर्नुभएको छ। आर्थिक सहयोग, मन वचन र कर्मले सहयोग गर्नुभएको छ। र यस कार्यक्रम जुन परोपकारको महाअभियान मानव कल्याणका लागि हाम्रो सामूहिक योगदान मानव कल्याणको लागि श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ जुन हाम्रो परोपकार लायन्स क्लबले आयोजना गरेको छ, परोपकार जीवन दर्शन फाउन्डेसनले गरेको छ। यसैगरी यस कार्यक्रमलाई सफल बनाउनुको निमित्त माता हिरा पाण्डेज्यूको परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै यहाँ आउने भक्तहरूलाई सबै त्यो पानीको व्यवस्था मैले गर्छु, पानीको सहयोग मैले गर्छु, मेरो तर्फबाट मैले जल अर्पण गर्छु भनेर आउने टाढा टाढाबाट आउने भक्तहरूलाई कसैलाई तिर्खले छटपटाउनु नपरोस् भनेर सबैलाई यो जलको माध्यमबाट सेवा गर्नुभएको छ। भोकालाई भोजन, प्यासीलाई पानी, प्यासीलाई पानी भन्दा ठुलो अरू के हुन सक्छ? सबै भक्तहरूको तर्फबाट एकपटक जोरदार तालीले सम्मान व्यक्त गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म मञ्चमा उपस्थितिको लागि पनि अनुरोध गर्न चाहन्छु। यसैगरी म प्रातःकालीन समयमा मैले उद्घोष गरिसकेको छु, स्वागत गरिसकेको छु। हाम्रो लक्ष्मी श्रेष्ठजी हुनुहुन्छ, धेरै टाढाबाट हाम्रो यस कार्यक्रमलाई स्वीकारेर निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएको छ, यहाँलाई विशेष स्वागत गर्न चाहन्छु। हाम्रो संस्थापक अध्यक्षज्यू, हजुरको गरिमामय मञ्चमा यो स्थानमा हजुर बस्नुहोला। यसै गरी हाम्रो कर्ता, मूल कर्ताज्यूलाई पनि स्वागत गर्न चाहन्छु। सबैलाई स्वागत गर्दै स्वागतका कर्महरूलाई मैले बिहानै अगाडि बढाइसकेको छु। अहिले विलम्ब नगरिकन यतिखेर भने दानको उद्घोषक यहाँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। लाल माया बुढाथोकी किर्तिपुरबाट हुनुहुन्छ। स्वर्गीय हंसबहादुर बुढाथोकीज्यूको स्मृतिमा यहाँले रु 1500 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। मैले यहाँलाई थोरै सानो कुरा निवेदन गर्न चाहन्छु। हामीले घडीलाई त हातमा बाँध्न सकिन्छ, हामीले घडीलाई हातमा बाँध्न सकिन्छ, तर समयलाई बाँध्न सकिँदैन। यो समय पनि त्यस्तो समय हो, हामी फेरि भोलिका दिनमा यस्तै ठुला ठुला कर्महरूमा, यस्तै पुराणका कर्महरूमा, कथा प्रवचन भएको स्थानमा हामी फेरि पुग्न पाउँछौँ कि पाउँदैनौँ। हाम्रो दिन आजसम्म हो कि भोलि हो कि पर्सि हो, कसैलाई थाहा छैन। तर थोरै धेरै हामीले खर्च गर्ने त्यो पैसाहरूलाई कटौती गरेर केही रकमहरू यस्तै सेवाको भावमा लगाइदिनु होला। थोरै भए पनि तपाईँको सन्तानको नामबाट, तपाईँका छोराछोरीको नामबाट, तपाईँका छोराछोरीहरूले राम्रो जागिर पाउन्, तपाईँका छोराछोरीहरू विदेशमा पढ्न गयो भने राम्रो अध्ययन गर्न सकुन्, तपाईँका छोराछोरीहरू विदेशमा गएर राम्रो कमाउन सकुन्, तपाईँको कुलको रक्षा गर्न सकुन् भन्ने चाहनुहुन्छ भने आफ्ना छोराछोरीको नामबाट थोरै सक्नुहुन्छ, धेरै सक्नुहुन्न भने थोरै भए पनि छोराछोरीको नामबाट तपाईँले उनीहरूको सुन्दर भविष्यको निमित्त तपाईँले सेवा गर्नुहोला। त्यो द्रव्यले, त्यो दानले तपाईँका सन्तानलाई सदैव उज्जवल भविष्यतर्फ लिएर जानेछ। र तपाईँले आफ्ना बाबा आमाका अधुरा रहेका कुनै कुराहरू छन्, बाबा आमाहरू जीवित हुँदाखेरि कुनै कर्म गर्न सोच्नुभयो तर त्यो पाउनु भएन, ती बाबा आमाको नामबाट तपाईँले थोरै भए पनि यहाँ सहयोग, तपाईँले थोरै भए पनि दान अर्पण गरिदिनु होला। किनकि तपाईँको बाबा आमाको मोक्ष हुनेछ। तपाईँको बाबा आमाले जुन आफ्नो जीवित हुँदै गर्दाखेरि त्यो गर्न नसकेका ती सपनाहरूलाई यो भागवत भगवानको कृपाले पूर्ण गराइदिनेछ। यसैले आफ्ना बाबा आमा, स्वर्गीय बाबा आमा र अब जीवितै बाबा आमा हुनुहुन्छ भने स्वयं परिवारको साथमा बाबा आमाको खुसीका निमित्त एकपटक बाबा आमाको इच्छा के छ एकपटक सोध्नुहोला। पक्कै पनि बाबु मलाई त्यस्तै आश्रममा गएर सहयोग गर्नु मन छ, त्यस्तै छोराछोरी जसको कोही छैन त्यही बालबच्चाको एकजनाको म अभिभावक बन्छु भन्ने पक्कै पनि तपाईँको बाबा आमाको रहर हुन सक्छ। म एकपटक ती बाबु नानीहरूको आश्रममा पुगेर सहयोग गर्नका निमित्त पनि म अनुरोध गर्न चाहन्छु। विलम्ब नगरिकन माताजी व्यासपीठमा विराजमान हुनुहुन्छ, जसले 50-55 भन्दा धेरै छोराछोरीहरूलाई पालन पोषण गरिरहनु भएको छ, तिनै बाबु नानीहरूको भविष्य निर्माणको निमित्त सङ्घर्ष गरिरहनु भएको छ। न जीवी आफ्नो निजी जीवन छोडेर माताजीहरूले तिनै बाबु नानीको भविष्य, जो बाबु नानी बाटोमा बाँच्न बाध्य भएका छन्, जो बाटोमा सडकमा जसलाई माथि पानी आउँदा ओत्तिने छहारी छैन, खान लाउने कुनै ठेगाना छैन, पढ्नेको त कुरै छोडिदिनुहोस्, त्यस्ता बच्चाहरूलाई टपक्कै टिपेर लिएर आएर भक्तपुरको विशेष गरी हाम्रो काभ्रेको पनौतीमा ती बच्चाहरू आश्रित छन्। ती बच्चाहरू समय मिल्यो भने पक्कै पनि माताज्यू हामी यो कार्यक्रमको बिचमा एक दिन ती बच्चाहरूसँग भेट्न पाउनेछौँ, ती बाबु नानीहरूलाई हामीले देखाउनेछौँ र हरेक दिन तपाईँहरू यसै गरी उपस्थिति जनाइदिनु होला। तिन 200 भन्दा धेरै मातापिताहरूको सेवा गरिरहनु भएको छ। हामीले घरमा अहिले एकजना दुईजना बाबा आमालाई सेवा गर्न नसकेर कान्छो छोरा त हो बाबालाई तैँले पाल, जेठो छोरा म हो मैले आमालाई पाल्छु भन्ने यो समाजमा 200 भन्दा धेरै बाबा आमाहरूको सेवा गर्ने महान मानव महान सुमी मानवज्यूको लागि सम्मान स्वरूप एकपटक जोरदार ताली बजाइनुहोला, जसले धर्म संस्कार र संस्कृतिको जगेर्ना मात्र गर्नुभएको छैन, जसले एउटा कलियुगमा साँच्चीकै एउटा सेवाको एउटा प्रतीकको रूपमा हुनुहुन्छ, प्रतिमूर्तिको रूपमा एउटा हुनुहुन्छ। यस्तो माताजीको मुखारबिन्दुबाट कथा सुन्ने यो सौभाग्य हामीले प्राप्त गरेका छौँ। एकपटक मनदेखि तालीले सम्मान गरिदिनु होला, आशीर्वाद दिनुहोला। र म सबै हाम्रा आश्रमहरू रहेका छन्, भक्तपुरको झौखेलमा हाम्रो आश्रम रहेको छ, काठमाडौँ बनकाली हाम्रो यही पशुपति क्षेत्रमा हाम्रो आश्रम रहेको छ, काभ्रेको धुलीखेलमा रहेको छ, काभ्रेको पनौतीमा रहेको छ, दाङ घोराईमा हाम्रा धेरै बाबा आमा सहित हाम्रा बालबच्चाहरू रहेका छन्। ती बच्चाहरूलाई एकपटक हेर्न आउनुहोला। मैले त निवेदन गर्न चाहन्छु माताज्यू, मैले भन्ने गर्दछु, हजुरहरू आफ्नो जन्मदिन मनाउनको लागि ठुलो ठुलो रिसोर्टमा जानुहुन्छ होला, टाढा टाढा तपाईँ जानुहुन्छ होला, तर मैले भन्ने गर्दछु, आफ्नो जन्मदिन, आफ्नो बाबु नानीको जन्मदिन, बाबा आमाको जन्मदिन, हजुरको स्वयं आफ्नो जन्मदिन उत्सव मनाउनु पर्यो भने अन्त कहीँ जानु पर्दैन, आश्रम आउनुहोला, ती बाबु नानीहरूसँग सुख खुसी साट्नुहोला। त्यो बाबु नानीहरूलाई एक दिन खुलाएको त्यो भोजनले सदैव तपाईँलाई सत्मार्गमा, तपाईँको परिवारलाई सुख शान्ति समृद्धि छाउनेछ। हरेक एनिभर्सरीमा, हरेक जन्मदिनमा तपाईँले आफ्नो उत्सवहरूलाई अन्त कतै जानुपर्छ जस्तो मलाई लाग्दैन। आश्रममा आउनुभयो भने तपाईँ एक दिन आउनुहुन्छ, तपाईँ जस्ता सयौँ मान्छेहरू एक दिन एक दिन एक दिन आउनुभयो भने 365 दिन गएको अत्त हुँदैन, पत्त हुँदैन। यसैले हजुरहरूको जन्मदिन उत्सव मनाउनु पर्यो भने आश्रम आउनको लागि म निवेदन गर्दै कति पनि विलम्ब नगरिकन परम वन्दनीय परम पूज्य अत्यन्तै सुमधुर आवाजको धनी, अत्यन्तै प्रिय व्यक्तित्व, अत्यन्तै लाखौँ युवाहरूको ढुकढुकी, लाखौँ भक्तहरूलाई एउटा सत्मार्गमा लाग्नको लागि प्रेरणाको स्रोत बन्नुभएको छ परम पूज्य देवी सुमी मानवज्यूलाई जोरदार तालीको बीचमा स्वागत गर्न चाहन्छु। उहाँलाई यो ध्वनि यन्त्र अर्पण गर्न चाहन्छु। हाम्रा विशेष गरी व्यक्तित्वहरू, हाम्रा पाहुनाहरू पनि आउनुभएको छ। आज मैले अघि नैदेखि यहाँहरूलाई स्वागत गरिरहेको थिएँ र यहाँहरूको आगमन हुँदैछ। यसलाई जोरदार तालीको बीचमा स्वागत गर्न चाहन्छु। एउटा दिव्य भजन प्रस्तुत गरौँ, माताज्यूलाई स्वागत गर्न चाहन्छु। जय होस्। एकपटक सबैजनाको ताली, दुवै हात माथि उचाली उचाली कृष्ण कन्हैयालालको, व्यास गुरुदेव भगवानको, सबैले प्रेमले भनिदिनुहोस् राधे राधे। आधे आधे भनेको होइन के आमा, राधे राधे। जय होस्।
जगदीश हरे प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे।
मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ।